यसको परिणाम के हो, उदाहरण के हो त भने कोरिया भन्ने उत्तर कोरिया सानो एउटा देश हो, नेपालभन्दा सानो, जनसङ्ख्यामा पनि कम। वा हरेक पहिला गाडीहरू सबै आफ्नै देशको, विदेशको छैन। उनीहरूको अर्थमन्त्रीहरूको भाषणहरू हामीले हेऱ्यौँ, विदेशबाट गएका मानिसहरूको हामीले किताबहरू हेर्दाखेरि भएको के रहेछ भने स्वतन्त्रताको 5 वर्षभित्र सबभन्दा पहिले उनीहरूले बनाएका गाडीहरू। अब एक ठाउँमा कोइला छ, एक ठाउँमा फलाम खानी छ, बिचमा तिनीहरूलाई कारखाना बनाएको छ। र यो त ढलान गर्ने कुराहरू हो। त्यसकारण तिनीहरूले स्टिल इन्डस्ट्रीलाई मदर अफ इन्डस्ट्री भनेको छ, मातृ उद्योग भनेको छ। सबै त्यसैबाट बनाए तिनीहरूले। घडीमा धेरै सानसानो सामानहरू छन्, ट्रकमा त त्यस्तो हुँदैन, ठुल्ठुलो सामान हुन्छ, त्यो बनाउन सजिलो हुँदो रहेछ। पहिले त्यो बनायो तिनीहरूले, रेलहरू बनायो, जहाजहरू बनायो, पछि मात्रै तिनीहरूले बिजुलीका सामानहरू अरू अरू बनाएर 10-12 वर्षपछि मात्रै घरमा आवश्यक गर्ने सामानहरू उनीहरूले बनाए। हामीले यहाँ किन नबनाएको? इन्डियासँग सोधेर गर्ने हाम्रो यहाँ सरकारहरूले। इन्डियाले त हामीसँग सामान छ तिमीले किन यस्तो बनाउने भनेपछि धनाधन हाम्रा नेताहरू नै त्यस्ता, हाम्रा पार्टीहरू त्यस्ता। हामीले एसएलसी क्लासमा पढ्दा हामीले पार्टीको साइडले हामीलाई तालिम दिएको छ, त्यसमा के लेखेको छ भने नेपाली कङ्ग्रेस भनेको भारतीय एकाधिकार पुँजीको एजेन्ट हो भनेर। के भने होला त्यो कुरो बुझ्नु छैन, अहिले हामी बुझ्दैछौँ। हाम्रा देशका अर्थमन्त्री समेत भारतले भनेको कुरो मान्ने भएपछि हाम्रो केही कुरो काम लाग्छ। एउटा उदाहरण तपाईँहरूलाई दिन्छु। पहिलोचोटि 20-25 वर्ष अगाडि हाम्रो डाक्टर महतले आफ्नो बजेट भाषणमा हरेक निर्वाचन क्षेत्रबाट दुई दुई सय युवाहरूलाई हामी विदेशमा पठाउँछौँ भनेर तत्कालै हामीले त्यसको विरोध गऱ्यौँ। यसले देशलाई अप्ठ्यारोमा पार्छ, यो गलत हो भनेर हामीले बोल्यौँ। त्यही दिन 3 चोटि पत्रकारको मित्रहरूसँग हामी त्यो कुरोलाई बतायौँ। आज देशको स्थिति हेर्नुहोस् त, अब कसरी यसलाई निकाल्ने, कम गाह्रो भयो अहिले। त्यसकारण हामीले सैद्धान्तिक रूपले विरोध गरेर त्यो हुँदैन, हाम्रो देश बर्बाद हुन्छ। अब त्यति मात्रै होइन, विभिन्न देशमा अहिले हाम्रो युवाहरूलाई पठाएका छन्। अरूले कसैलाई ज्यामी लगाउँदाखेरि उसलाई नाफा नभइकन ज्यामी लगाउँदैन, नम्बर 1 है, पहिलो कुरा। दोस्रो कुरो, नेपालीहरू कस्ता छन् भनेपछि यिनीहरू बहादुर छन्, यिनीहरू लडाइँको निम्ति काम लाग्छ, पहाडमा जन्मेका हुन्छन्, तिनीहरूको जिउ बलियो हुन्छ भनेर उनीहरूलाई सेनामा राख्न मन पराउँछ। अहिले त भर्खर सानो देश इजरायल र प्यालेस्टाइनको झगडामा यति मान्छे मऱ्यो भने अब युरोपमा धेरै छन्। अहिले म त्यो सबै सूचना गर्दाखेरि, सूचना हेर्दाखेरि त पढ्ने भनेर पठाउने, वास्तवमा तिनीहरूलाई पनि सिपाही बनाउने। हामीले भनेको थियौँ पहिले नै, त्यहाँ लडाइँमा हाम्रा युवाहरू मर्नेछन्, पिरै पिरले घरमा आमा बाउ मर्नेछन्। स्थिति त्यस्तो छ। त्यसकारण त्यो देशलाई हामीले गाली गर्ने होइन, त्यो देशमा पठाउने हाम्रो सरकार भएको हुनाले सरकारलाई नै हामीले विरोध गर्नुपर्छ। पैसा नखाइकन केही काम गरेकै हुँदैन। र चुनावमा अहिले अरब अरब खरब खरबको पैसा खर्च गर्ने अहिले, नत्र यी अहिले कसैले पैसा खर्च गरेन भने यी पार्टीहरू बहुमत त कसैको पनि छैन। अहिले जति उनीहरूले जितेका छन् त्योभन्दा पनि धेरै तल उनीहरूले जित्नेछन्। स्थिति छ पैसाले। अब हामीले हाम्रो जनतालाई भन्नुपर्ने के कुरो हो भने पैसा खाएर चुनावमा पर्दैन भन्ने। उनीहरूको घोषणापत्र हेरेर, घोषणापत्रै छापेन यसपालि, भोलि पर्सि चुनाव हो, घोषणापत्र आज छाप्यो। नेपाली कङ्ग्रेस, एमाले, माओवादी यिनीहरू सबै ठुल्ठुला पार्टीको यस्तो छ। अब हामी जनताहरू, हामी व्यवसायीहरू जनता होइन, व्यवसायी सबै जनतै हो। त्यो विषयमा हामी प्रश्नै उठाउँदैनौँ। जहिलेसम्म बाटो बन्दैन तपाईँको ट्रक अगाडि बढ्छ? बढ्दैन। बाटो बनेको राजनीति हो।
राजनीति सफा भएपछि मात्रै तपाईँको व्यवसाय पनि सफा हुन्छ, नत्र हुँदैन। यसकारण हामीले जगेदेखि हेर्नुपर्ने म देख्छु कि त्यतातिर हामी जाउँ। अहिले सवारी साधनमा प्रति हाम्रो जो गुनासो हुन्छ जनताको, त्यसबाट पनि सवारी चालकहरू राम्रा हुन्, उनीहरूलाई पनि हामीले तालिम गर्नुपर्छ। जस्तो कि पेस्तोल लिएर हिँड्ने, खुकुरी लिएर हिँड्ने मान्छे संवेदनशील हुनुपर्छ। कहिलेकाहीँ झगडा हुन चाहिँ तुरन्त खुकुरी निकालेर तुरन्त हानिहाल्ने त कुरा आएन। त्यसकारण हात हतियार भन्ने मान्छे जसरी संवेदनलाई हामीले सचेत पार्नुपर्छ। जो भए पनि एकजना लिएर आउनु चालक भनेर, जसलाई पाए त्यसलाई चालक बनाएपछि उसले दुर्घटना गर्दैन, गर्छु भनेर गरेको होइन, उसलाई जानकारी नै हुँदैन, अनि के गर्नुहुन्छ। त्यसकारण यो विषयमा हामीले सचेतै हुनुपर्छ। र मोटरसाइकल, त्यो कुरो साँचो हो कि मोटरसाइकलबाट लिएर धेरै दुर्घटना भएको छ। अब हामी मोटरमा जाँदा कहिले यताबाट हेर्दैन मोटरसाइकल, कहिले यताबाट, कहिले बिचमा, दुईवटा मोटरको बिचमा मोटरसाइकल फसेको छ। त्यसबाट चालकहरू राम्रो भएपछि दुवैले एउटा मात्रै अब अगाडिको गाडी नरोकिकन त जान सक्दैन। त्यो सबै चालकहरू संवेदनशील भएपछि मान्छे बाँच्यो, होइन भने सिद्धियो। हामीले हाम्रा चालकहरूलाई राम्रोसँग संवेदनशील बनाउनुपर्छ र हामीले चालकहरूलाई धेरै गाली गर्ने पनि हुँदैन। रिस उठ्छ उसलाई, जेसुकै होस् भनेर हाँकिदिन्छ। मालिकको चोट खाएको त्यो चालकले अर्काको ज्यान खतम। त्यसकारण हामी पहिले मान्छे बन्नु पर्यो। र अर्को हुँदा हाम्रो ट्राफिकसँग सम्बन्धित हाम्रो सरकारी साथीहरू मैले अहिले देखिनँ। सबभन्दा पहिले लाइसेन्स दिने कुरामा ध्यान दिनु पर्यो। पैसा खाएर पनि लाइसेन्स दिएका छन्, नबुझेको मान्छेहरूले पनि लाइसेन्स दिएका छन्। अब त्यो लाइसेन्स मात्रै, लाइसेन्स दिनुभन्दा पहिले के गर्नुहुन्छ र के गर्नुहुन्छ, कसरी बाटो काट्नुपर्छ, दायाँ बायाँबाट जानुहुन्छ कि हुँदैन, के छ, सबै कुरो यदि मोटरसाइकलको चालकहरूलाई त्यो सबै ज्ञान दिएको भए कम हुन्छ, गल्ती त होला तर कम गल्ती हुन्छ। त्यसकारण यो विषयमा पनि हामीले ध्यान दिनुपर्ने। र अर्को यी समस्याहरू हेर्दा जहिलेसम्म संसद राम्रो हुँदैन यो समस्याहरूलाई हामी समाधान गर्न सक्दैनौँ। संसद भनेको के हो? अरू देशमा सेनाको पनि एउटा टिमै हुन्छ संसदमा, र चालकहरू पनि हुन्छ, साथसाथै व्यवसायीहरू पनि हुन्छ। अहिले राजनीतिक पार्टीको मान्छे चाहिँ एउटै तालको छ, त्यसरी हुँदैन, पेसा एउटै छ उनीहरूको। तर अहिले एउटा कस्तो पेसा छ भने ठेकदारहरू धेरै। अहिलेको संसदमा ठेकदारहरू कस्तो राम्रो काम गर्ने योग्य मान्छेहरू हुँदैन, पैसा खाने, मन्त्रीलाई चुनावमा घुस खुवाउने अनि राम्रोसँग निर्माण कार्य राम्रो हुँदैन। त्यस्ता व्यवसायहरू हुँदैन। राम्रो व्यवसायी भनेको एउटा टिमै तयार गर्नु हुनुपर्छ। ऐन कानुन बनाउने ठाउँ त्यो भएको हुनाले त्यस्तो गर्नुहुन्न भनेर त्यहाँ रोक्ने, त्यहाँ छलफल गर्ने कमिटी बस्छ। त्यसरी गरेपछि अब यो ट्रक व्यवसायीहरूको पनि कमिटी बस्छ, बोल्छ, ठुल्ठुलो ट्रकलाई हामीले यहाँ आएर बोल्नै पर्दैन, त्यस्तो बन्दोबस्त भएको भए। अब अपराधीहरू आधाभन्दा बढ्ता अमेरिकादेखि हिन्दुस्तान र नेपालसम्मको सबै संसद सदस्यहरूको हिसाब गऱ्यो भने अपराधीहरू छन्, उनीहरूलाई ठुल्ठुलो मुद्दा लागेका मान्छेहरू छन्। त्यसकारण हरेक पेसाका मानिसहरूलाई कसरी हामीले संसदमा ल्याउने भयो भन्ने कुरो विचार गऱ्यो भने यो समस्या आउँदैन। यसैले त्यो अब सबै नागरिकहरू सबैले त कर तिरेकै होइन। अप्रत्यक्ष कर दुई किसिमको हो, सिधा कर भने प्रत्यक्ष कर हो र अरू अरू हरेक सामान हामीले प्रयोग गर्ने हरेक सामानमा सरकारले कर लगाएको छ। हामीले सामान प्रयोग गर्न साथै हामीले कर तिरेको हुन्छ। कर त यस्तोसम्म सरकारले लिएको छ, कर सबै सरकारको पकेटमा जाँदैन। जस्तो कि यहाँ शिक्षा अधिकारीको अफिस हुँदा शिक्षकहरूले कापी जाँच्थे, 200, 300, 400 रुपियाँ लिने हुन्थ्यो। त्यसैमा कर 2-4 हजार रुपियाँ कमाउने शिक्षकहरूको कापी सापीको पनि कर, त्यो कर पुग्छ कि पुग्दैन हेर्दाखेरि माथि पुगेकै छैन, यहीँको कर्मचारीले खायो। त्यसकारण कर्मचारीहरू कस्तो बन्नुपर्छ त? कर्मचारीहरू पनि देशलाई माया गर्ने खालको कर्मचारी बन्नु पर्यो। कस्तो ल्याइन्छ? खोइ दाइ मैले त काम पाउन सकिनँ, मलाई केही काम दिनुहोस् भन्छ। उता पार्टीको शासक दलहरूको के चाहियो भनेपछि उसले फलाना ठाउँमा चाहियो भन्छ, त्यही राखिदिन्छ। उसले त सेवाको हिसाबले भनेकै होइन, पैसा कमाउने हिसाबले, घुस खाने हिसाबले भनेको, त्यही ठाउँमा मन्त्रीले राखिदिन्छन्, उनी घुस खायो भनेर मन्त्रीलाई सजाय दिनु पर्ने हुन्छ। त्यसकारण हाम्रो देशमा मुख्य एउटा समस्या बत्ती नभएको बेलामा बत्ती छैन अँध्यारोमा हामीले के गर्ने? र सानो बत्तीले पनि काम चलाउन सकिँदैन। त्यसकारण हाम्रो देशका यी नेताहरू जो शासक दलमा छन् यिनीहरू एकजना पनि ठिक छैन। एक दुईजना राम्रो मान्छेहरूको त के घमण्डै हुँदैन होला। शिक्षा मन्त्रीसँग सोधेँ मैले, किन शिक्षा मन्त्री छोड्नु तपाईँले पर्यटनमा किन आउनुभयो, के गर्ने? प्रधानमन्त्रीलाई मैले पैसा दिन सकिनँ, त्यसले म यति के को पैसा, कसरी पैसा दिने? शिक्षा अधिकारीहरूलाई चेन्ज फिक्स गर्ने, उनीहरूले पैसा पाउँछ। साथसाथै उनीहरूलाई भनिसकेपछि शिक्षकहरूलाई यताउता फालिदिन्छ, उनीहरूले पैसा दिन्छ लाखौँ। अहिले काठमाडौँ उपत्यकामा शिक्षक हुनलाई चाहिँ 5 लाख रुपियाँ लिन्छ। स्थिति यो छ। सेनामा पनि भ्रष्टाचार छ, पुलिसमा पनि भ्रष्टाचार छ, गुप्तचर विभागमा त भन्नै पर्दैन, सबै ठाउँमा छ। त्यसकारण हामी सबै नागरिकहरू राम्रो र इमान्दार नभएसम्म हुँदैन। एउटा कुरा। अर्को दोस्रो कुरा म भन्छु, व्यवसायीहरू दुई किसिमका छन्। तपाईँले एकदम याद राख्नुहोला, ठुलो सोचै गर्दैन, सबै कुरो मिल्दैन। दलाल पूँजीपति वर्ग हाम्रो देशमा हावी छ, हावी छ भनेको प्रभाव बढ्ता छ भनेको। उद्योगहरू उनीहरूको छ धेरै, ब्याङ्कहरू उनीहरूको छ, त्यो पैसा सबै इन्डिया जान्छ, विदेशमा जान्छ, हामी कहाँ आउँदैन। त्यसकारण राष्ट्रिय पूँजीपति वर्ग मात्रै तपाईँ हामी हो। राष्ट्रिय पूँजीपति वर्ग मिलेर विदेशी दलाल पूँजीपतिको विरोधमा सङ्घर्ष गर्नु पर्यो। अब हाम्रो साथीहरू पनि कस्तो व्यवसायीहरू, अब हामी 10-20 करोडको हो, व्यक्ति 1 अरबको भयो भने उसको पछाडि जाने, त्यो होइन। यिनीहरू त विदेशी दलाल, विदेशी हो है यो पुँजी। हामी सबै राष्ट्रिय पूँजीपति वर्ग मिल्नुपर्छ भन्ने भावना छैन। देश त्यसरी जान्छ। हाम्रो नेताहरू किन्छन्, कर्मचारीहरूसँग हामीले सोध्यौँ किन यो गलत सम्झौताहरू हुन्छ भनेर उनीहरूले प्रश्न भाषामा भन्छ। जलस्रोतको सम्बन्धमा पनि के गर्ने, पहिले हामी कर्मचारीहरूलाई केही पनि थाहा थिएन, बाटोघाटो थिएन, कुन नदी कहाँ छ के छ गाउँको नाउँ पनि थाहा छैन। अनि इन्डियाले जे खेसा बनाएर ल्याउँछ त्यसैमा हामी सही हुन्थ्यौँ। पहिले कर्मचारीहरूले गल्ती गर्थे, अहिले त्यस्तो होइन। अहिले कर्मचारीहरू इन्जिनियरहरू सबै धेरै छन् हामीसँग। तलैदेखि कुनै एउटा सम्झौता गर्नु पऱ्यो, पहिले कर्मचारीको स्तरमा अनि सचिव स्तरमा अनि मात्रै माथि मन्त्री स्तरमा र प्रधानमन्त्री स्तरमा गयो। पहिले थाहा नपाएपछि हामी तल कर्मचारीहरूबाटै गल्ती भएको हो। अहिले त्यसो होइन, अहिले हामीसँग पनि बाटोघाटो भएको हुनाले सबै कुरा जान्ने भएको हुनाले यो गर्नुहुन्छ र हुँदैन भनेर भारतीय पक्षसँग हाम्रो छलफल हुँदा हाम्रो देशलाई अप्ठ्यारो हुने काममा हामीले मानेन, सम्झौतै गर्नु। अनि अर्को सचिव स्तरको हुन्छ, कहिलेकाहीँ सचिवले हातमा लिएको हुन्छ, किनेको हुन्छ, उसको छोराछोरीलाई स्कलरसिप दिएको हुन्छ। त्यस कारणले त्यहाँ अलिकति गल्ती गर्छ। मन्त्रीहरूले अब यो कुरा बुझ्यो कि कर्मचारीले मन्त्रीलाई भड्काइदिन्छ भनेर उनीहरूको देशमै यो सम्झौता गर्दाखेरि उतातिर बोलाउने रहेछन्। त्यसको लागि कर्मचारीहरूले भन्ने पाउँदैन, कर्मचारी हुँदैन त्यहाँ, मन्त्रीले सही गर्छ। भट्टराईजीको पालामा त भट्टराईजी राम्रो हुनुहुन्थ्यो, भट्टराईजीको पालामा सिधा मन्त्रीहरूलाई पनि कसैले पठाएन, दुईजना प्रधानमन्त्री बसेर हस्ताक्षर गरेपछि हाम्रो महाकाली सन्धि समाप्त। त्यसकारण तपाईँले जतिसुकै राम्रोसित भोट दिनुहोस्, यदि विदेशीहरूको प्रभावमा हाम्रो पार्टीहरू र सरकार जान्छ भने तपाईँ हामी कराएर केही फाइदा हुँदैन। त्यसकारण हामीले तलैदेखि हाम्रो नेपाली जनता सचेत नभएसम्म हामी जति गर बम यहीँ खस्छ, बम खस्दाखेरि ती नेताहरू भागिसक्छ, बमको बदला हामी मर्छौँ, फरकै पर्दैन। एमसिसीको विरोध गर्दाखेरि तपाईँले केही आवाज उठाउनुभयो?
एमसिसी आएपछि तपाईँको त्यो सानसाना ट्रकहरूको के मतलब, सब उनीहरूको आउँछ। त्यसकारण राष्ट्रिय भावना तपाईँहरूसँग छैन भने ट्रक त तपाईँको होला, तर नाफा सबै उनीहरूको हुन्छ, तपाईँलाई दुई चार पैसा खाने होला। सबै नाङ्गो पसल, नाङ्गो पसल मैले भने नि, हाम्रो अरबपति खरबपतिहरू नाङ्गो बसेर हुन्छ उनीहरू आएपछि। ठुलो पुँजीले सानो पुँजीले खान्छ, जसरी सानो माछालाई ठुलो माछाले खान्छ। त्यसकारण यो विषयमा तपाईँहरूले ध्यान दिनुहोला। हामी सबै मिलेर तपाईँलाई मात्रै भनेको होइन, राजनीतिक पार्टीहरू नै गलत जो शासनमा बस्छन्, त्यसकारण तिनीहरूसँग तपाईँले सङ्घर्ष गर्नु भएन, सैद्धान्तिक रूपले भए। अनि हाम्रो पनि गल्तीले हामी जान्छौँ, सिद्धिन्छौँ। जस्तो कि एक दुईवटा ठाउँमा म बताउँछु साथीहरूलाई, काठमाडौँको जनसङ्ख्या र उत्तर कोरियाको प्योङयाङ उनीहरूको राजधानीको जनसङ्ख्या त्यस्तै भिडै देख्दैन, के भएको होला यो, अचम्म लाग्यो हामीलाई। मैले उनीहरूसँग सोधेँ, उनीहरू त हाँस्थे खालि। अनि उनीहरूले मलाई यस्तो कार्यक्रम बनायो कि तल पनि बाटो, माथि पनि बाटो, अनि तल पनि रेल चल्ने रहेछ तिनीहरूको। अनि उनीहरूको अर्को विषय के रहेछ भने एकै बाजी सबै अफिसमा चल्ने, कोही 6 बजे चल्ने, 7 बजे चल्ने, 8 बजे चल्ने, 9 बजे चल्ने, अनि गाडी पनि त्यसरी, निजी गाडी छैन त्यहाँ, निजी गाडी एउटा पनि छैन। त्यसरी कार्यालय पनि फरक फरक रहेछ। उनीहरूले खाना खाने उनीहरूको अफिसमा खाने भन्ने रहेछ। त्यस्तो बन्दोबस्त भएको हुनाले त्यहाँ त्यस्तो जामसाम त्यस्तो दुर्घटनाहरूको कुरै सुन्दैन त्यहाँ कहिले पनि। स्थिति त्यो छ। अब त्यो त समाजवादी देश भएको हुनाले त्यहाँको बन्दोबस्त फरक होला, तर उनीहरूको कुरा अब राति पनि उनीहरूको 3 सिफ्ट चल्छ। उनीहरूको 8 दिन 24 घन्टा पनि यो बाटोघाटो पनि 8 दिन 24 घन्टा चल्ने, राति पनि चल्ने, यो मन्दिरहरू यो सबै हाम्रो भवनहरू 11-12 महिनामा त 5 लाखभन्दा बढ्ता जनसङ्ख्या रहने तिनीहरूले सहरै बनाइदिए। यहाँबाट यसरी जाँदाखेरि यो के भएको भनेपछि सहर बन्दैछ भन्छ, राति दिन सब। अहिले एक एक इँटा राख्दैन, सबै क्रेनबाट ल्याएर ल्याङ्गै राख्छ, तल्लाका तल्ला राख्छ सहिलो। त्यसकारण अब हाम्रा व्यवसायीहरू पनि तुलनात्मक रूपले धेरै अगाडि बढ्नुपर्नेछ। सरकारको भरमा हामी बस्यौँ भने हाम्रो देश पछि हुन्छ। हाम्रो व्यवसायीहरूलाई सरकारले गरेको काम मिलेन, यो कुरा यसरी गर्ने हो भनेर तपाईँहरूले त्यहाँ सदनमा गएर भन्नुभयो भने बल्ल त्यो संसद सदस्यहरूको बुद्धि खुल्ला। यहाँ हामीले कुरो सोझ्याएर ल्याएर केही पनि गरेर केही पनि हुन्न। त्यसकारण हाम्रो ट्रक व्यवसायी मात्रै त एउटा न एउटा पार्टीलाई भोट दिएको भयो नि त निश्चित। त्यसकारण अब हाम्रो व्यवसायीहरूलाई तिमीहरूले संसदमा लैजाने हो भने हामी तिमीहरूलाई चन्दा दिन्छौँ, नत्र दिँदैनौँ। भन्ने भएर अब सबै पार्टीका हाम्रा व्यवसायीहरूले त्यस्तो कुरा गर्नुभयो भने मलाई लाग्छ त्यहाँ सदनमा व्यवसायका प्रतिनिधिहरूलाई हामीले पुर्याउन सक्यौँ भने समस्या समाधान धेरै सजिलो हुन्छ, धेरै सजिलो हुन्छ। अर्को हाम्रो गल्ती के छ भने त्यो पूर्व पश्चिम राजमार्ग सबै सहर भयो, जहाँ जहाँ पूर्व पश्चिम राजमार्ग घरै घर छ। किन त्यसो भएको? एक त हामी जनतालाई थाहै छैन, कमसेकम राजमार्गभन्दा 5-10 मिनट टाढा मात्रै बस्ती बसाल्नुपर्छ। त्यो त स्पिडमा आउने हो नि त, स्पिडमा नआउने भएदेखि ढिलो हुन्छ हरेक कुरा, देशै ढिलो विकासमा छ। त्यस कारण त्यो बनाउनै दिनुहुन्न, रोकिदिनुपर्छ त्यो सबै। अब हाम्रा राजमार्गहरू कहाँ नगरभित्र जस्तो कि चितवनैको गर्ने हुन हामी सुरुदेखि त यो एकदम गलत हो, अन्त्य ठाउँबाट जोड्नुपर्छ त्यसलाई, त्यो गर्नुहुन्न भनेर। अनि त्यो स्पिडमा आउने गाडी सहरभित्र पसालेपछि दुर्घटना भए के हुन्छ? दुर्घटना हुन्छ। अब दुर्घटना भएपछि मन्त्रीलाई ल्याएर जेल हालेपछि मात्रै समस्या समाधान, अनि मात्रै सोचेको है के गर्न लागेछ भनेर, त्यो त हुँदैन फेरि व्यवहारमा। त्यसकारण त्यो विषयमा पनि हामीले सबैलाई भन्नुपर्ने हुन्छ। नीति निर्माण गर्ने ठाउँमा तपाईँहरू बसेको खण्डमा या व्यवसायीहरू बसेको ठाउँमा सम्बन्धित व्यवसायका कमजोरीहरूको ऐनहरू बन्दैन। यसमा ध्यान दिनु होला साथीहरू। है, ट्राफिक जाम किन हुन्छ त? कि ट्राफिक जाममा पनि समय निर्धारण गर्नु पर्यो अरू देशमा जस्तै। अफिसहरूको, स्कुलहरूको समयलाई अलग गरिदिनु पर्यो भनेर बार बार भन्यो। उनीहरूको त्यो बुद्धिमा जाँदैन क्या, त्यो घुस खाने भए जाने, पैसा भए जाने, राम्रो कुरोको हेर्दैन घुसले, त्यस्तो छ। त्यस कारण जस्तो पनि अब पछिको विचार होला है। अब निजी सवारी किन्नुभन्दा अरू देशमा अमेरिकामा पहिले तिम्रो ग्यारेज छ कि छैन भनेर सोध्दो रहेछ। मेरो ग्यारेज छ भनेपछि जर्मनीहरूले चाहिँ अनि चाहिँ गाडी दिन्छ। अमेरिकामा सबै ठाउँमा होइन, केही स्टेटमा त्यस्तो छ। यो त भक्तपुरलाई नै बनाउनु पर्ने नियम जस्तो छ। अब नगरपालिकामा कहाँ गाडी, कहाँ राख्ने गाडी? यो चाहिँ ठिमीमा जस्तो एउटा घर आगो लाग्यो, दमकल जाँदाखेरि दायाँ बायाँ कहीँबाट जाने ठाउँै छैन, तलदेखि माथिसम्म गाडी छ त्यहाँ। अनि कोही साँगुरो ठाउँ छ, ड्राइभर गयो त खोज गयो, कहाँ गयो कहाँ गयो खोज्यो। खोज्दा खोज्दै तिनवटा घर गइसकेपछि बल्ल ड्राइभरले उठाइदिएपछि तिनवटा घर गयो। अब फोनमा कुरा गरेर दमकललाई, दमकलको मान्छे आएर भन्छ हामीले के मान्यज्यू अब तपाईँ भन्नुहोस् त, हामीले ढिलो गरेको हो। अब त्यसमा व्यवसायीलाई समात्यो भने गाडी किन नराखेको भने पार्क त चाहियो नि पहिले, घरको अगाडि कि त पार्क हुनु पऱ्यो, हाम्रो ग्यारेज हुनु पऱ्यो, के होइन भने ठाउँ ठाउँमा पार्क बनाइदिनु पऱ्यो। त्यसको निम्ति ठिमीलाई नगर घोषणा गर्नुभन्दा पहिले त्यस बेलाको मन्त्रीजीले फोन गर्नुभयो, के गर्ने भनेर। त्यसो भए दुई तिनवटा काम गर्नुहोस्। सबभन्दा पहिले त्यहाँ सबै बाटोमा गाडी राख्ने भएको हुनाले एउटा बस पार्कहरू बनाइदिनुहोस्, ट्रिटमेन्ट पोइन्ट बनाइदिनुहोस्, घरहरू बनाइदिनुहोस्, अनि मात्रै घोषणा गर्नुहोस् भन्दाखेरि मलाई त प्रेसर परेको छ भनेर एक हप्ताभित्र ओलीजीलाई भन्यो, यस्तो भन्दा मैले के गर्नुभयो, अब अस्ताव्यस्त प्रेसर पऱ्यो होला नि, अब के गर्ने भन्दै रहेछ। बुढा मान्छे यस्तै हुँदो रहेछ। तर साँचो मानेमा हामीले पहिले नै ल अब नगरपालिकाहरूले यो विषयमा ध्यान दिनु पर्यो। अब पुरानो भक्तपुरमा कहाँ ग्यारेजै बनाए पनि त्यो मोटर चल्दैन, ग्यारेजभित्रै जाँदैन। बरु अब ठाउँ ठाउँमा पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशामा हामीले एउटा एउटा ग्यारेज बनाउनु पर्ने भयो। त्यति गरेको भए अलिकति फाइदा होला। अब हामीहरू त पर्यटन उद्योगलाई अगाडि बढाउने भन्ने हाम्रो कुरा छ, तर मोटरसाइकल, ट्र्याक्टर यो सबैको भएसम्म यसले हामीलाई अलिक अप्ठ्यारै हुन्छ। त्यस कारण मोटरसाइकलको पनि बन्दोबस्त गर्नुपर्ने भयो। ट्र्याक्टर बन्दोबस्त गर्नुपर्ने, ट्र्याक्टर नचलाऊ भनेर आदेश दिनु होइन, ट्र्याक्टर चलाउने वाहनवालाले के काम पाउने, कमसेकम भक्तपुर नगरपालिकाले पहिले त्यसमा अलिकति स्टडी गर्नुहोला है, तिनीहरूसँग सल्लाह गरेर तिमीले के काम गर्छौ त। ट्र्याक्टर भन्नुको त खेतमा चलाउने भयो, हाम्रो त अहिले खेत पनि सिद्धियो, त्यो कि त तराईमा बेचिदिनु पऱ्यो त्यसलाई। अनि तिनीहरूले कुन चाहिँ वाहनको बन्दोबस्त गर्ने या उनीहरूलाई के काम दिने, त्यो कामतिर ट्र्याक्टरलाई हटाइदिएको खण्डमा मलाई लाग्छ त्यो उपयुक्त हुन्छ। अनि ट्र्याक्टरले बोक्ने कुराहरू कसले बोक्ने त, त्यो पनि अब सानसानो गाडीहरूको बन्दोबस्त गर्नुपर्ने भयो, त्यो पनि बिहान र बेलुका मात्रै त्यो चल्ने, त्यस्तो सबै बन्दोबस्त गरेको खण्डमा मलाई लाग्छ त्यो उपयुक्त हुन्छ। र औद्योगिक क्षेत्र जुन हाम्रो सानो ब्यासीमा छ, त्यो औद्योगिक क्षेत्र हटाउनै पर्छ। हाम्रो नेपाली साथीहरू चाहिँ कराउने होइन, माथि माथि गएर नेपाली मारवाडीहरूले कराउँछ। इन्डियन एम्बेसीको एकजना अफिसरले मलाई फोन गर्यो, हाम्रो यस्तो मान्छे तपाईँहरूको त्यहाँ त्यो प्लास्टिकको उद्योगले बन्द गराएको छ, त्यसलाई बाँधेको छ के के भन्नुभयो। त्यस्तो त होइन होला भन्ने मैले तुरन्त त्यहाँको साथीहरू के पनि भएकै छैन, तपाईँलाई गलत रिपोर्ट छ है भनेर इन्डियन एम्बेसीको मान्छेलाई भनेपछि यस्तो गलत रिपोर्टको आधारमा तपाईँ नदबाउनुहोस् भन्ने भयो। के के रहेछ भने पातलो गर, त्यो झुलालाई पातलो गरेपछि त त्यो फुट्छ, चिनी पर्छ, मान्छेको सबै सामान ल्याएको हुन्छ, हुँदैन, त्यो जनतालाई दुःख हुन्छ यसले भनेर हाम्रो मजदुरहरूले त मानेन। त्यो नमानेपछि उनीहरू जबरजस्ती बस्दैछ, उसको मोटरमा हाम्रो साथीहरू बस्थ्यो। त्यति गरेपछि अनि उसले त्यहाँ फोन गरिदिएपछि तुरन्त उनीहरूले पैसा खाएको हुन्छ इन्डियन एम्बेसीमा पनि। अनि हामीले भन्यौँ तपाईँको मान्छे ठिक छैन, खिटिक्क गऱ्यो भने तुरन्त मारवाडीहरूले फोन गरिहाल्छ। त्यसकारण यो अहिले त्यहाँ सानो उद्योग क्षेत्रमा नेपालीहरूभन्दा उनीहरूको रोजगार चल्छ के। त्यसकारण त्यहाँको त्यो औद्योगिक क्षेत्र हटाउनै पर्ने, त्यो एकदम सस्तोमा नेपालीहरूलाई भनेर बनाएको त्यो ठाउँ विदेशीहरूलाई दिनुहुन्छ। अनि एकजनाले भन्यो मैले त घुस खाएको छैन, त्यहाँको अफिसरले घुस खाएको हुन्छ, तपाईँले घुस खानु भएन, तपाईँले सुनको चुरा त लिनुभएको भन्यो भनेपछि चुप। सानो ठाउँ भएको हुनाले धेरै कुरो थाहा हुन्छ, 10जना मान्छेले थाहा पाएपछि हामी पनि थाहा पाउँछौँ। त्यसकारण हाम्रो साथीहरूले कुनै कुरो बोल्नुहुँदा अलिकति सोचेर बोल्नुभयो भने नेपाली जनताको हित हुन्छ। चट्ट बोलिहाल्यो भने गल्ती भयो भने हामी नै गल्ती हुने भयो। ल त्यो उद्योग त हटाउनु हुँदैन भनेपछि कसलाई फाइदा हुन्छ भने विदेशीलाई फाइदा हुन्छ, हामी नेपालीलाई फाइदा हुन्न। त्यो कुरा साथीहरूले सोचिदिनु होला। र सवारी साधनहरू एउटै देशको लिनु हुँदैन। एउटै देशको लिएपछि के हुन्छ, एउटा कमजोरी छ भने त्यो कमजोरीले सारा गाडी खतम, भिडबाट खस्ने, दुर्घटना हुने, एउटै गल्तीले एउटै किसिमको धेरै दुर्घटनाहरू हुन्छ। त्यसकारण दुई चारवटा देशकै हामीले किन्नुपर्छ, कुन चाहिँ राम्रो छ। त्यो त व्यवसायीहरूलाई त 10 वर्षपछि थाहा पाइहाल्छ यो चाहिँ गाडी राम्रो हो, अनि त्यस्तै गाडीहरू हामीले किन्ने, किनभने देशको निम्ति फाइदा हुन्छ त्यसले है। अब हाम्रो देशको ब्याङ्कहरू पनि विदेशी, हामीले विदेशीहरूको ब्याङ्कमा पैसा राख्नुहुन्न। तर दुर्भाग्य कस्तो, संसदमै विदेशीहरूको ब्याङ्क खोलिदिएपछि हामीले त्यसको विरोध गऱ्यौँ, 2-4 वर्ष विरोध गरेपछि बल्ल नेपाली ब्याङ्क आयो। त्यो त ब्याङ्कले त हाम्रो पैसा त उतै, हाम्रो समाचार सबै जान्छ, सूचनाहरू सबै जान्छ। अहिले त विदेशीले भनेको ठाउँमा मान्छे मार्न सक्छ अहिले त्यो ड्रोनले, फलाना मान्छेलाई यहाँ मार्ने भनेपछि त्यो सबै मार्न सक्छ तिनीहरूले। त्यसकारण तपाईँहरूले विदेशीहरूबाट चनाखो हुनुहोस्। हामी सबै जनता र आफ्नो देश बचाउनमा हामी सबै एक हौँ। हामी त व्यवसायी हो, यस्तो यो राजमुख होइन, यो पनि देशकै व्यवसाय हो। देशै नरहेपछि हामी के गर्ने, यसमा ध्यान दियौँ र तपाईँहरूको यो कार्यक्रम पूर्ण रूपले सफल होस्। धन्यवाद छ।